शाह वंशका पुर्खा धूर्त शाहबाट सुरु भएको नेपालको राजसंस्था श्री 5 पृथ्वीनारायण शाहको पालामा नेपालका 22 24 टुक्रा राज्य एकीकरण गरी विशाल शक्ति समृद्ध राष्ट्र नेपालको निर्माण भयो। नेपालमा शासन गर्ने शाहवंशीय राजाहरू को को थिए, आज हामी त्यसको बारेमा तपाईहरुलाई बताउँदैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 भएको थियो। शाहवंशीय राजा पृथ्वीनारायण शाह ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यलाई एकत्रित गरी एउटै देशको सिर्जना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा चिनिन्छन्। पृथ्वीनारायण शाहको शासनकाल 25 अक्टोबर 1799 देखि 11 जनवरी 1831 सम्म हो। प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाह हुन्। 27 वर्षको उमेरमा राजा भएका यिनी पिता झैँ चरम महत्त्वाकांक्षी र तेजस्वी थिए। यिनको समयमा भुवनेश्वर, कपिलासी, विजयपुर, तनहुँ, सोमेश्वर जस्ता ठाउँहरू नेपाल राष्ट्रमा गाभिएका थिए। बीच 1832मा नेपाल तिब्बत व्यापारमा वृद्धि गरे। 2 वर्ष 10 महिना करिब 3 वर्षको छोटो अवधिसम्म शासन गर्न नपाउँदै यिनको देहान्त भयो। यिनले सोचविचारै नगरी गद्दी ताक्ने आरोपमा भाइ बहादुर शाह र दलमर्दन शाहलाई नजरबन्द राखे। बहादुर शाहलाई विश्वास गर्न नसक्नु यिनको ठूलो भूल भयो। पृथ्वीनारायण शाहको देहान्तपछि।